रविजीको आफ्नो उहाँको मात्रैलाई मध्यनजर गरेर हेर्दाखेरि पनि धेरै सजिलो चाहिँ ग्रह छैन।
हेर्दाखेरि
प्रधानमन्त्रीकोलाई चाहिँ मैले अलिकति यो यही वैशाखबाट उहाँको अलिकति ग्रहहरू अलि असहज भएर गएका छन्। उहाँलाई सत्तामा टिकिरहन अलिक गाह्रो देखाएको छ।
अब
राष्ट्राध्यक्ष अथवा राजा, राष्ट्रपति यिनीहरू चाहिँ मङ्गलको जिम्मामा परे।
ए
अनि त्यसपछि गएर त्यो चाहिँ कार्यकारी चाहिँ मन्त्री परिषद त्यो शनिको जिम्मामा पर्यो। समग्रमा हेर्दाखेरि चाहिँ नेपालको लागि भन्नुपर्दाखेरि मैले राजनीतिक क्षेत्रको लागि चाहिँ त्यति राम्रो देखेको छैन। यो चाहिँ 2081 साल जनतालाई पनि राजनीतिको केही असर त पर्छ नै।
अहिलेको 81 वर्ष
देशभरिका नागरिकहरूले सोचेर एकैचोटि सडकमा आएर यो व्यवस्थालाई हुत्याउन सक्न पर्यो, फ्याँक्न सक्न पर्यो।
कुराकानीमा हामीसँग एकदमै चर्चित ज्योतिषी अथवा चाहिँ भनौँ गुरु हुनुहुन्छ दीपक सुवेदी। हामीले पछिल्लो समय पनि नेपालको राजनीतिको बारेमा सँगसँगै समाजदेखि लिएर अध्यात्मको बारेमा पनि चर्चा परिचर्चा गर्दै आएका छौँ। आज हामी पुनः फेरि कुराकानी गर्नेछौँ। स्वागत छ गुरुजी यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ नि होइन?
ठिक छ, राम्रो छ,
अब नयाँ वर्ष सुरु भइसकेको छ, 2081 साल लागिसक्यो।
लाग्यो।
अब 81 साल लागिसके पछाडि नेपालको राजनीतिमा के कस्ता सङ्कट आउँदैछन्, 81 साल नेपालको राजनीतिलाई कस्तो छ, समग्र नेपाल अथवा चाहिँ नेपाली नागरिकलाई कस्तो छ त 2081 के तपाईँले अध्ययन गर्नुभएको छ यो विषयमा?
निकै राम्रो प्रश्न गर्नुभयो र सबैलाई जिज्ञासा भएको पनि प्रश्न भयो। नयाँ साल आयो, नयाँ सालले मलाई के फाइदा दिन्छ, यो सालमा मैले के गर्न सक्छु भन्ने खालका जिज्ञासाहरू सबैको हुन्छ। विगतको तुलनामा नयाँ वर्ष चाहिँ अझै राम्रो भइदिए हुन्थ्यो भन्ने अपेक्षा हुन्छ, सबैको आशा हुन्छ, त्यो स्वाभाविक हो।
आशा हुन्छ भनौँ न।
र त्यसै गरी देशमा पनि राम्रो परिस्थिति सिर्जना भइदिए हुन्थ्यो, हैन, देशले विकासको राम्रो छलाङ मारे हुन्थ्यो भन्ने लगायतका विभिन्न जिज्ञासाहरू हुन्छन्। जस्तो कोही अविवाहित युवा युवती छन् भने उनीहरूको मेरो यो साल विवाह भइदिए हुन्थ्यो भन्ने हुन्छ। कसैले पढ्दैछ, ब्याक पेपर होला अथवा चाहिँ परीक्षा आउँदै होला, हैन, अथवा रेगुलर पनि छ भनेदेखि कुनै एउटा तह कट्नुपर्ने छ भनेदेखि यो साल म पास हुनु पाए हुन्थ्यो भन्ने खालका जिज्ञासाहरू हुन्छन्। र अब त्यसरी एक एकको चाहिँ प्रत्येक राशिको त राशिफल मैले मेरो आफ्नो YouTube channel forecast television YouTube च्यानलमा हालिसकेको छु। यहाँहरूकोसँग अब त्यो डिटेलमा सबै 12वटै राशिको फेरि चर्चा गर्न अलिकति समय पनि लाग्ने हुन्छ।
त्यो हेर्न पर्यो भने तपाईँको च्यानलमा जानु पर्यो, forecast television
गएर हेर्न सक्नुहुन्छ forecast television YouTube channel, त्यसमा गएपछि डिटेलमा प्रत्येक राशिको हेर्न पाइन्छ।
YouTube channel.
र तपाईँले अहिले यहाँ उठाएको जस्तो कि यो साल नेपालको लागि कस्तो छ, समग्र राजनीति कस्तो छ, समग्र नेपालीको लागि कस्तो छ भन्ने विषयमा चाहिँ हेर्दाखेरि जस्तो हामीले यो वार्षिक भविष्य फल बताउँदा, समष्टिमा बताउँदा, विशेष गरेर राष्ट्रलाई इङ्केत गरेर बताउनु पर्दा अथवा विश्वव्यापी रूपमा हामीले बताउनु पर्दाखेरि दुईटा तिनवटा कुरालाई मध्यनजर गरिन्छ।
राजनीति कस्तो छ भन्ने कुरा।
एउटा यो संवत्सरको चाहिँ स्वामी के हो, के नामको संवत्सर हो भनेर हेरिन्छ है। जस्तो कि यो अहिले अब 2081 साल चाहिँ कालयुक्त नामको संवत्सर हो।
कालयुक्त त्यो भनाइ के?
कालयुक्त, काल भन्ने बित्तिकै मान्छेहरूमा अलिकति डर पसिहालेको हुन्छ र त्यसका फलहरू शुभ पनि छन् है, फेरि न अशुभ मात्रै।
डर।
काल भन्दैमा डराइहाल्न पर्ने पनि छैन कि, हाम्रो एउटा मनोविज्ञान त्यस्तो बनेर हो, तर काल भन्दैमा डराइहाल्न पर्दैन। तर नडराउने, ए यो त केही पनि गर्दैन रे भनेर फेरि हौसिने पनि होइन त्यसमा, होइन। यसले केही कुराहरू सिकाउँछ, सबक सिकाउँछ है। अलिकति नियमका कुराहरू, कानुनका कुराहरू, नीतिका कुराहरू, अनुशासनका कुराहरूलाई यसले अलिकति जोड गर्छ। कसैलाई केही सजाय दिएर त्यो कुरा तैँले यो पालना गर भनेर सङ्केत गर्छ।
ए
त्यो व्यष्टिमा सामान्य नागरिकहरूको हकमा पनि त्यो हुन्छ, होइन, सामान्य समुदायको हकमा नि त्यो हुन्छ भने समग्रमा समष्टि रूपमा विश्वव्यापी रूपमा पनि त्यो हुन्छ र त्यसको असर नेपालमा पनि पर्छ। एउटा कुरा त्यो होइन, अलिकति नियममा बस्नुपर्ने, नियमको अलि अभ्यास हुने, कानुनको अभ्यास हुने, नीतिका अभ्यासहरू हुने, त्यसको बारेमा बहस चल्ने, होइन, चर्चा हुने, मान्छेमा त्यो खालको चाहिँ चेतना अभिवृद्धि हुने भन्ने एउटा सङ्केत गर्छ। र अर्को चाहिँ यसले अलिकति केही दुःख कष्ट पनि झेल्न लगाउँछ।
ए
रोग व्याधिका कुराहरू हुन्छन्, सङ्क्रमणका कुराहरू हुन्छन्, होइन, अलि आकस्मिक रूपमा, अप्रत्याशित रूपमा विभिन्न जनधनको क्षति हुने खालका घटनाहरू पनि यसले घटाउँछ। यो चाहिँ संक्षेपमा यो प्रकारको संवत्सरको फल भयो। र अर्को एउटा हामीले अर्को तरिकाबाट हेर्ने भनेको यो वर्ष चाहिँ को राजा ग्रह के हो, मन्त्री ग्रह के हो भन्ने हुन्छ है। प्रत्येक वर्ष चाहिँ राजाको जिम्मेवारी लिने एउटा ग्रह हुन्छ अनि मन्त्रीको जिम्मेवारी लिने एउटा ग्रह हुन्छ। जस्तो अहिले यो वर्षलाई चाहिँ राजाको जिम्मेवारी लिएको मङ्गल ग्रह छ र मन्त्रीको जिम्मेवारी लिएको शनि ग्रह छ।
मन्त्री लिनेको लागि चाहिँ शनि ग्रह, राजा भनेको ठुलो पदको लागि चाहिँ
शनि ग्रह छ, हो। अनि मङ्गल र शनिश्चर चाहिँ आपसमा अलि द्वन्द्व गर्ने ग्रह हुन् यिनीहरू हो। यसले पनि अलिकति असर गर्छ। जस्तो कुनै पनि देशमा है, यसलाई हामीले परिवारमा ल्याएर हेर्न पनि सक्छौँ। परिवारको सबैभन्दा सर्वमान्य व्यक्ति बुवा हुनुहोला, हजुरबुवा हुनुहोला अथवा जेठो दाई होला होइन। र चाहिँ ऊ चाहिँ राजाको अधिकारी भयो भनेदेखि अनि त्यसपछि चाहिँ मन्त्रीको अधिकारी अरू नै सदस्यहरू होलान् होइन। भने जस्तै राष्ट्रमा नि त्यो हुन्छ र विश्वव्यापी रूपमा पनि त्यो हुन्छ। प्रत्येक राष्ट्रमा राष्ट्राध्यक्ष अथवा राजा, राष्ट्रपति यिनीहरू चाहिँ मङ्गलको जिम्मामा परे।
ए
अनि त्यसपछि गएर त्यो चाहिँ कार्यकारी चाहिँ मन्त्री परिषद त्यो शनिको जिम्मामा पर्यो होइन। यिनीहरू जब राष्ट्र प्रमुख र अथवा राष्ट्रपतिको र मन्त्रीको अथवा राजाको र मन्त्रीको आपसमा द्वन्द्व भयो भनेदेखि चाहिँ के हुन्छ? राज्य त राम्रोसँग चल्न सक्दैन, त्यसमा अलिकति विभिन्न खालका असन्तुलनहरू आउँछन्। यो सङ्केतलाई पनि त्यो चाहिँ ग्रहले देखायो
यो 21 सालमा भनिसके पछाडि अहिलेको जुन समीकरण छ नि, प्रधानमन्त्री अहिलेको राष्ट्र प्रमुख रूपमा होइन, अब प्रधानमन्त्री नै हुनुहुन्छ अहिले कार्यवाहकको रूपमा, अनि यता मन्त्रीहरू त अब नयाँ रवि लामिछानेदेखि अन्य विभिन्न व्यक्तिहरू हुनुहुन्छ, भनेपछि यो समीकरणमा पनि कोअर्डिनेसन मिल्दैन भन्नु खोज्नु
81 सालमा। मिल्दैन, नमिल्ने सिम्टम देखिसकेको छ होइन।
हो।
त्यसमा फेरि चर्चा गरौँला होइन।
आउला आउला।
मैले अझ एउटा कुरो बताउनु बाँकी छ। अर्को एउटा चाहिँ के हुन्छ भन्नु होला भने प्रत्येक वर्षको छुट्टा छुट्टै जगल लग्न हुन्छ है। यो एउटा वैज्ञानिक चाहिँ उसबाट इस्युबाट हेऱ्यो भनेदेखि संसारभरिमा जतिवटा सम्वत चल्छन् नि होइन, नयाँ वर्ष भनेर भनिन्छ विभिन्न, जस्तो विक्रम सम्वत भयो, इस्वी सम्वत भयो, लगायतका अरू सम्वत, नेपालमै पनि दुईवटा तिनवटा अरू सहायक सम्वतहरू छन् होइन, नेपाल सम्वत भयो, योग सम्वत भयो लगायतका छन्। अनि अन्य अन्य मुलुकहरूमा पनि विभिन्न संवत्सरहरू होलान्, तर सबैभन्दा चाहिँ वैज्ञानिक संवत्सरको रूपमा विक्रम सम्वतलाई लिइएको छ। यहाँ मान्छे हामीलाई कन्फ्युज चाहिँ पारेका छन् केही केही विभिन्न चाहिँ ठाउँबाट चाहिँ परिचालितहरूले विक्रम सम्वतको चाहिँ बारेमा विरोध गरेका चाहिँ छन्। तर विक्रम सम्वतको विरोध गर्न पर्ने जरुरी केही पनि छैन है। यद्यपि यो पछिल्लो समयमा चलेको भए पनि 2000 वर्ष भएको भए पनि लगाए होइन चाहिँ यसको चाहिँ बडो वैज्ञानिकता छ। यो जसले चलाए, जुन समयबाट चल्यो त्यसमा चाहिँ निकै वैज्ञानिक विवेक गरेर चलाइएको छ क्या यो चाहिँ। यद्यपि विक्रमादित्यका कुराहरू ल्याइन्छन्, विक्रमादित्य नेपालमा पनि थिए भन्ने इतिहासले देखाइरहेको छ, विक्रमादित्य चाहिँ इन्डियामा पनि थिए भन्ने कुरो छ। यहाँ चाहिँ भ्रम फिजाउनेहरूले इन्डियाको विक्रमादित्यसँग जोडेर यो कुरालाई चाहिँ व्याख्या गर्ने गरेका छन्। हामी त्यतातिर लाग्न जरुरी छैन। यसको वैज्ञानिक पक्ष के हो भन्नु होला भनेदेखि सूर्य ग्रहले एक वर्षमा 360 डिग्रीको यात्रा गर्छ। त्यो 360 डिग्री अथवा 12 राशिको यात्रा सकेपछि जब अर्को वर्षको लागि चाहिँ फेरि 0 डिग्रीबाट चाहिँ सूर्यले अर्को यात्रा सुरु गर्ने समय अथवा त्यो दिनलाई चाहिँ नयाँ वर्ष भनिएको छ, नयाँ संवत्सर भनिएको छ अथवा विक्रम सम्वत भनिएको छ। र त्यो दिन त्यो समयमा जब 360 डिग्री पुरा गरेर अब 0 डिग्रीमा प्रवेश गर्ने जुन समय हो त्यो समयलाई आधार मानेर बनाइएको चाहिँ जगल लग्न कुण्डली हुन्छ। जगल लग्न कुण्डली अनुसार अनि त्यसपछि त्यो जगल लग्न कुन कुन मुलुकहरूमा पर्न गएको छ त्यो अनुसार चाहिँ त्यसको प्रेडिक्सन हुन्छ। जस्तो नेपालमा नयाँ वर्ष सुरु हुँदै गर्दाखेरि चाहिँ धनु लग्न परेको छ। नेपाल आसपासका मुलुकहरूमा पनि धनु लग्न पर्छ, विश्वका अरू मुलुकहरूमा अरू लग्न पर्न जान्छ होइन। जब धनु लग्न परी जुन जुन मुलुकमा धनु लग्न परेको छ ती मुलुकहरूको लागि त्यो जगल लग्नले चाहिँ राम्रो देखाइरहेको छ। जगल लग्न जे होस् राम्रो परेको छ, केही केही कुरामा बाहेक अधिकांश कुरामा जगल लग्न राम्रो परेको छ। त्यो पाटोबाट चाहिँ राम्रो अपेक्षा गर्न सकिन्छ। त्यो त्यो राम्रोको फल पनि चाहिँ बढी नागरिक स्तरलाई बढी जान्छ, जनताहरूलाई बढी पर्छ, राज्य निकायलाई चाहिँ त्यसको अलिक कम चाहिँ असर पर्छ, त्यसको प्रभाव पर्छ है। अथवा चाहिँ राज्य निकायलाई ले भन्दा चाहिँ जनस्तरले, जनवर्गले चाहिँ यसको बढी फाइदा लिन्छ भन्ने देखिएको छ।
जनतालाई। ए।
यो तिनवटा भयो। र अर्को एउटा कुरा हुन्छ मुलुक अनुसारको चाहिँ हुन्छ, त्यो यो वर्षको लागि पनि हुन्छ अथवा निश्चित महिनाको लागि पनि हुन्छ, निश्चित समयको लागि पनि हेर्ने तरिका हुन्छ। त्यो गोचर फल हो होइन। यो वर्ष गोचरमा कुन कुन ग्रहहरू कुन कुन डिग्रीमा छन् र त्यो डिग्री अनुसार नेपालको राशिबाट ती ग्रहहरू कुन कुन स्थानमा पर्न गए भन्ने हुन्छ। जस्तो अहिले यति बेला नेपालको चाहिँ वृश्चिक राशि हो, वृश्चिक राशिलाई अढैया शनिश्चर चलिरहेको छ। त्यो पक्ष चाहिँ अलिकति नराम्रो पक्ष भयो।
ए।
र बृहस्पति भने चाहिँ वृश्चिक राशिको लागि राम्रो भएर बसेको छ। यद्यपि अढैया शनिश्चरले केही दुःख दिन खोज्छ, बृहस्पतिले त्यसलाई चाहिँ निवारण गर्न खोज्छ, यो पक्ष पनि देखिएको छ। समग्रमा हेर्दाखेरि चाहिँ नेपालको लागि भन्नुपर्दाखेरि मैले राजनीतिक क्षेत्रको लागि चाहिँ त्यति राम्रो देखेको छैन। यो चाहिँ 2081 साल जनतालाई पनि राजनीतिको केही असर त पर्छ नै, अझ त्यसमाथि पनि चाहिँ विभिन्न पार्टीहरूको झोले बनेर हिँड्ने नागरिकहरूलाई त असर नै पर्ने भइहाल्यो, किनभने त्यो मेन्टालिटी छ होइन।
अहिलेको 81 वर्ष।
चाहिँ भनौँ न निश्चित कलोमा चाहिँ पार्टीमा बिक्ने चाहिँ जुन त्यस्तो खालको प्रविधि छ, त्यसको चाहिँ असर पर्छ।
प्रविधि नै छ, त्यो प्रविधि प्रचलन नै छ।
त्योभन्दा माथि उठेका नागरिकहरूले चाहिँ यो वर्षको फाइदा लिन सक्छन्, स्वतन्त्र नागरिकहरूले।
अथवा स्वतन्त्र नागरिक। अब राजनीतितिर छिरिरहँदाखेरि जुन पछिल्लो समय नयाँ समीकरण बन्यो, काङ्ग्रेस फेरि प्रतिपक्षमा आयो, अहिले माओवादी सत्तामै छ, एमाले फेरि सत्तामा आयो र अन्य विभिन्न दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अन्य विभिन्न दलहरू सत्तामा छन्। गृहमन्त्री रवि लामिछाने फेरि पनि गृहमन्त्री बन्नुभएको छ। रवि लामिछानेको बारेमा त तपाईँले धेरै पटक विश्लेषण पनि गर्नुभएको छ। अब यो समीकरण कसरी अगाडि बढ्छ, जस्तो कति लामो जान्छ, यसको के छ, यो राम्रो तरिकाले अगाडि बढिरहेछ कि यो अलिक सङ्कटमय रूपमा अगाडि बढिरहेछ कि के छ त्यसको?
अब यस्तो छ है, अब युवा नेता रवि लामिछाने गृहमन्त्री फेरि हुनुभएको छ।
फेरि हुनुभयो।
एकपटक हुनुभयो, उहाँलाई समस्या आइपर्यो, अनि त्यसपछि बिचमा केही समय भएर फेरि अब गठबन्धन नै चेन्ज हुने क्रममा फेरि उहाँ पनि नयाँ गठबन्धनमा फेरि उहाँ पनि पर्नुभयो। अनि त्यसपछि यद्यपि त्यो गठबन्धन अलि अधिकांश पक्ष चाहिँ पुरानै गठबन्धनका हुन्, सुरुका गठबन्धनका हुन्, केही एउटा हिस्सा बाहेक, र पनि फेरि अब नयाँ प्रोसेस भएको हुनाले नयाँ गठबन्धन नै भनौँ त्यसलाई हुनुभएको छ। तर अब त्यही छ, यसमा हुनलाई यो मन्त्रीमण्डल विघटन भएको खण्डमा चाहिँ भनौँ न अरू मन्त्रीहरूको ग्रह राम्रो भए पनि प्रधानमन्त्रीले राजीनामा गर्यो भनेदेखि अथवा प्रधानमन्त्री हट्यो भनेदेखि त मन्त्रीमण्डल पुरै विघटन हुने चलन छ।
सिद्धिको
त्यस हुनाले त मुख्यतः प्रधानमन्त्रीकै कुरा हुने भयो। तर पनि रविजीको आफ्नो उहाँको मात्रैलाई मध्यनजर गरेर हेर्दाखेरि पनि धेरै सजिलो चाहिँ ग्रह छैन होइन, यसरी बुझौँ।
हेर्दाखेरि
र मैले हुन त प्रत्यक्ष होइन, अब विभिन्न ठाउँहरूबाट विभिन्न ज्योतिषीहरूले केही सल्लाह सुझावहरू दिएका होलान्, यद्यपि मैले पनि दिइरहेको छु होइन उहाँका पारिवारिक स्रोतहरूलाई। ती कुराहरूले गर्दाखेरि पनि होला उहाँले केही त्यसका उपायहरू पनि अपनाउनु भएको छ भन्ने चाहिँ मैले रिपोर्ट पाएको छु।
ए।
त्यस हुनाले उहाँलाई शुभकामना भनौँ होइन। तर पनि मैले के भन्छु भनेदेखि नहौसिनी नरौसिनी भन्छु है, किनभने ग्रह अलिकति क्रिटिकल पोजिसनमै छ, त्यस हुनाले सावधानीपूर्वक अगाडि बढ्नुहोस् भन्छु मैले उहाँलाई।
अब के छ त, जस्तो कि सहकारी प्रकरणदेखि लिएर अन्य विभिन्न दागहरू लागिरहेछन् रवि लामिछानेलाई। म गृहमन्त्री भएको दिनदेखि काङ्ग्रेसले राजीनामा मागिरहेछ भनेपछि यही कुराले चाहिँ अप्ठ्यारो पर्ने हो कि अथवा सम्पूर्ण यो समीकरणको तरिकाबाट चाहिँ अप्ठ्यारो पर्ने हो, व्यक्तिगत इस्युको कारणले अप्ठ्यारो पर्ने हो कि रवि लामिछानेलाई अथवा राजनीतिक परिघटना?
उहाँलाई त दुइटै पर्ने भयो कि मैले अघि नै भने चाहिँ समीकरणको हिसाबले चाहिँ प्रधानमन्त्रीको उसबाट हेर्नु पर्यो, उहाँकोबाट हेरेर भएन। व्यक्तिगत रूपमा उहाँको ग्रह पनि त्यति सजिलो चाहिँ भएन भने क्या मैले चाहिँ यसरी बुझ्नु पर्यो होइन।
ए।
व्यक्तिगत रूपमा असर गर्ने कुरालाई चाहिँ उहाँको ग्रहले उहाँलाई असर गर्ने नै भइहाल्यो।
होइन। अब त्यो जुन गठबन्धन छ त्यसकै लागि पुरै समग्रमा गठबन्धनकै कुरा गर्नु पर्दाखेरि चाहिँ प्रधानमन्त्रीकोबाट हेर्नु पर्यो।
प्रधानमन्त्रीको के छ, के देख्नुहुन्छ?
प्रधानमन्त्रीकोलाई चाहिँ मैले अलिकति यो यही वैशाखबाट उहाँको अलिकति ग्रहहरू अलि असहज भएर गएका छन्।
अलिक बिग्रिने
अहिलेसम्म पोजिटिभ थियो भने अब त्यो ग्रह नेगेटिभ हुँदै जान्छ, अनि त्यसपछि नेगेटिभ ग्रहले चाहिँ विभिन्न खालका चाहिँ अप्ठ्याराहरू सिर्जना गर्छ।
भनेपछि
उहाँलाई सत्तामा टिकिरहन अलिक गाह्रो देखाएको छ।
अबको दिनमा भनिसके पछाडि तपाईँले पहिला पनि भारत भ्रमण जाँदाखेरि यो महिनामा नगएको भए हुन्थ्यो भनेर कुनै महिना उहाँ जानुभएको थियो, त्यो महिना नगएको हुन्थ्यो भन्नुभएको थियो।
हो हो
अब भनेपछि सत्ता नै तलमाथि हुने अथवा कुर्सी नै जाने खालको सङ्केतहरू आउन थाल्यो अब प्रचण्डजीमा।
थाल्यो हो।
के गर्नु पर्यो त उहाँले त्यसको लागि, त्यसको उपायको लागि?
अब यस्तो छ, के गर्नु पर्यो भने पर अब त्यसरी चाहिँ उ गर्नु पर्यो। उहाँले चाहिँ त्यसरी चाहनुभयो भनेदेखि त हामीले यसो गर्नुहोस् भनेर त भन्छौँ है। एउटा कुरा मैले के भन्ने गर्छु भनेदेखि यी सानातिना भन न आवधिक ग्रहहरूको इफेक्ट छ नि नेपालमा बढी भइरहेको छ है। मैले तपाईँकै मेला च्यानलमा पनि भनेको छु, अन्त पनि भनेको छु, जस्तो अन्य देशहरूमा त्यस्तो देखिँदैन है। विभिन्न मुलुकहरूमा एउटै प्रधानमन्त्रीले कार्यकाल पुरा गरेको देखेको छ, त्यति मात्रै होइन दोस्रो कार्यकाल पनि पुरा गरिरहेको देखिन्छ होइन।
5 वर्ष 6 वर्ष चलाएर आउँछ
त्यहाँका नेताहरूलाई पनि साढे साती लगाइरहेको हुन्छ होइन। जस्तो नरेन्द्र मोदीकै मैले चाहिँ बेला बेलामा उदाहरण लिने गर्छु। नरेन्द्र मोदीले दुई पटकसम्म साढे साती शनि चलिरहेको बेलामा चुनाव जित्नुभयो, दुई पटक नै चाहिँ प्रधानमन्त्री बन्नुभयो।
विगतमा।
अहिले पनि उहाँलाई अढैया शनिश्चर चलिरहेको छ।
त्यो भनाइ के अडाइया भनेको
अढैया शनिश्चर भनेको त्यसले पनि डिस्टर्ब गर्छ।
शनि जस्तै हो।
साढे सातीले 7.5 वर्ष अब चाहिँ अवधि भोग गर्छ भने अढैया शनिश्चरले 2.5 वर्ष भोग गर्छ। अनि तर अहिले पनि त्यो अढैयाको पालोमा चलिराख्नु भएको छ होइन। तर अब म सुन्दै के अरे संविधानमा पनि के छ त्यहाँ चाहिँ 3 पटक हुन पाउने नपाउने, संविधान नभए संविधानमा पनि व्यवस्था गरेर भए पनि फेरि मोदी फेरि प्रधानमन्त्री बन्ने भन्ने सुन्दैछु मैले होइन। त्यो प्रबल सम्भावना देखिन्छ होइन। तर मैले भन्न खोजेको के भने विदेशहरूमा चाहिँ ती ग्रहहरूको इफेक्ट कम हुने, मतलब आवधिक ग्रहहरूको चाहिँ इफेक्ट भनौँ न, अब आउन त त्यहाँ पनि हुन्छ, तर उहाँहरूले चाहिँ त्यो आवधिक ग्रहहरूको इफेक्टलाई विभिन्न उपाय गरेर टार्नुहुन्छ है, कटाउनुहुन्छ। तर नेपालमा चाहिँ यद्यपि हाम्रा नेताहरू बाहिरी रूपमा भौतिकवादी पनि बन्छन्, भित्री रूपमा केही उपायहरू पनि गर्छन् फेरि, तर पनि त्यो सङ्कट कटाउन सक्दैनन् होइन। जस्तो केपी ओली होइन, उहाँले चाहिँ त्यत्रो हुँदा खाँदाको लगभग लगभग 2/3 बहुमतको सरकारलाई थाम्न सक्नु भएन होइन। त्यो त विडम्बना हो नि, त्यो त उहाँहरूको विडम्बना मात्र होइन, उहाँहरूको सामान्य भाइ चाहिँ कलहले नेपाली जनताले ठुलो दुःख पाएको अवस्था हो क्या त्यो चाहिँ होइन। यो किन भन्ने कुरामा हामी निकै नै चिन्तित हुनपर्ने कुरा पनि हो यो है। यद्यपि अहिले मैले प्रचण्डजीको बारेमा हेर्दै भन्दाखेरि पनि, तर हामीले अहिलेसम्मको यहाँको अभ्यास हेरेर भन्दाखेरि के भन्छौँ भने देशकाल परिस्थिति अनुसार ग्रहको फलको विवेचना गर अथवा चाहिँ भविष्यवाणी गर भन्छ ज्योतिषशास्त्रले होइन। यहाँ चाहिँ यस्तो चल्दै आइरहेको हुनाले उहाँलाई चाहिँ जो अब चाहिँ यद्यपि आवधिक रूपमा हो, 8-10 महिनालाई चाहिँ असर गर्ने ग्रहको कुरा हो त्यो, तर उहाँलाई चाहिँ अलिकति विचलन चाहिँ ल्याउँछ उहाँमा, यो ग्रहले ल्याउँछ, त्यसको असर सुरु हुन थालिसकेको छ।
अब केही समय पछाडि। अब यो त छँदैछ। अब राज संस्थाको कुरामा चाहिँ के छ तपाईँको अडान? अब के हुन्छ जस्तो लाग्छ? आउँछ राजा फर्किन्छ जस्तो लाग्छ?
अब यो अचाल चाहिँ मैले अब यो विषयमा चाहिँ धेरै नबोलौँ कि भन्ने पनि सोचिरहेको, फेरि प्रश्न यही नै उठिरहन्छ होइन। जहाँ गए पनि जनताले पनि यही कुरालाई बढी चाख दिएर हेरिराखेका पनि छन्, बढी नै देखाएका छन्।
चासो पनि बढी नै गर्छ
फेरि अर्को कुरो, एउटा कुरा जुम्लामा राजाको सवारी हुँदाखेरि मैले पनि त्यहाँको होइन देशकाल परिस्थितिको चाहिँ चिन्तन गर पनि भन्छ नि त ज्योतिषले होइन।
माहौल।
त्यस हुनाले त्यसो हेर्छु त्यहाँको त्यो जुन तरिकाबाट नागरिकहरूको त्यहाँ चाहिँ सहभागिता भयो होइन, पहाडी मुलुक त्यो पनि दुर्गम मुलुक जुम्ला जस्तो ठाउँमा त्यसरी चाहिँ नागरिकहरूको राजाप्रतिको श्रद्धा सद्भाव प्रकट भयो के, त्यो हेर्दाखेरि त चाहिँ राजालाई त हामीले त एक किसिमले भन्ने हो भनेदेखि यो राष्ट्रले त राजालाई त साह्रै नै अन्याय गर्यो नि त। जनताले चाहिरहेको कुरालाई पनि यो देशको आयातित विभिन्न प्रिन्सिपलहरूको कारणले गर्दाखेरि हामीले हाम्रो भविष्यमाथि खेलवाड गऱ्यौँ नि त, होइन? राजा त जरुरी देखियो नि त, राजा त जरुरी रहेछ नि त। म त पण्डित मान्छे होइन, धर्म चाहिँ क्षेत्रको मान्छे, धर्मशास्त्रले राजा बिनाको राज्यको कल्पना गरेको छैन। मैले त राजा चाहिन्छ भने रे, तर विश्वमा त राजा बिनाका देशहरू पनि चलिरहेका छन्, होइन? गणतान्त्रिक मुलुकहरू पनि चलिरहेका छन्। तर गणतान्त्रिक मुलुकहरू जति छन् ती देशहरूको विकासको चाहिँ गति हेर्ने हो र यहाँको गति हेर्ने हो भनेदेखि त टोटल्ली विपरीत भयो नि त। उनीहरूले कत्रो विकासको छलाङ मारिसके। नेपालमा गणतन्त्र आएको पनि धेरै भयो, नयाँ संविधान जारी भएको पनि 8 वर्ष बितिसक्यो, अहिलेसम्म एउटा सामान्य सियो उत्पादन गर्ने उद्योग पनि त खोल्न सकेन यो व्यवस्थाले, होइन? नागरिकले केलाई राम्रो मान्ने भनेको त जुन देशमा जन्मियो त्यो देशमा चाहिँ त्यही देशमा चाहिँ आत्मनिर्भर भएर त्यही देशमा चाहिँ आफ्नो जीविकोपार्जन गर्न पाए पो त्यो व्यवस्था ठिक रहेछ भनेर भन्ने हो त। एउटा सियो पनि ल्याउन नसक्ने हुँदा हुँदा देशको सर्वोच्च अर्काको हातमा सुम्पिने चाहिँ षड्यन्त्र गरेको अथवा त्यस्तो कपट नियत बोकेको व्यवस्थालाई त नागरिकले पनि त चाहिँ अब त सोच्न पर्यो नि। जसरी जुम्लामा नागरिकहरूले सोचे नि त्यसै गरी देशभरिका नागरिकहरूले सोचेर एकैचोटि सडकमा आएर यो व्यवस्थालाई हुत्याउन सक्न पर्यो, फ्याँक्न सक्न पर्यो, अनि बल्ल राज संस्था स्थापना हुने हो हेर्नुहोस्, होइन? नत्र त्यत्तिकै राजाले चाहिँ मलाई निश्चित पक्षले चाहिँ मलाई उठाएर लगेर गद्दीमा राखिदिए हुन्थ्यो भनेर राजाले भनेका छैनन्। राजाको त्यो मनोविज्ञान देखिँदैन। राजाले त जुन चाहिँ यो अहिलेको व्यवस्था छ गणतन्त्र, त्यो ल्याउनलाई चाहिँ भूमिका निभाएका पक्षहरूले पनि हामीले सकेनौँ, तपाईँले चाहिँ अभिभावकको दायित्व निभाइदिन पर्यो भनेर भन्न गए मात्रै राजा चाहिँ राजगद्दीमा बस्ने पक्षमा छन्, होइन? अब त्यो सोच्ने कि नसोच्ने होला, प्रचण्डलाई अहिले चाहिँ म राजालाई चाहिँ ल्याउँछु भन्न नमिल्ला, होइन? उसको भित्र अन्तरात्माले भने पनि अहिले बोल्न मिल्दैन उसले, किनभने गणतन्त्रको हिमायती हो। केपी ओलीले भन्न मिल्दैन, भित्रभित्र साँठगाँठ गरेर रातारात के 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 गरे पनि, होइन? विभिन्न चाहिँ पर्दाभित्र चाहिँ विभिन्न त्यो कुराहरू चिन्तन मनन गरे पनि बाहिर आएर बोल्दाखेरि राज संस्थाको विरोधै गर्न पर्यो उसले, शेरबहादुरले विरोधै गर्न पर्यो, किनभने गणतन्त्रको लागि चाहिँ उनीहरूले सेक्रिफाइस गरेका भनिएका भए। यो संविधान जारी गरेको नेपाली काङ्ग्रेसकै चाहिँ नेता चाहिँ के अरे प्रधानमन्त्री हुँदा राष्ट्रपति हुँदाखेरिको बेलामा गरेको हो। उनीहरूले खुलेरै बोल्नु भएन, तर पनि चाहिँ उनीहरूलाई के छ भनेदेखि भित्र के लागिरहेको छ भने हामीले गल्ती गरिरहेका छौँ, देश दिनानुदिन झन् कमजोर हुँदै गइरहेको छ, देश दिनानुदिन झन् रुग्ण हुँदै गइरहेको छ, नागरिकहरू पलायन हुँदैछन्, होइन? देश वृद्धाश्रममा चाहिँ परिवर्तन भइसक्यो, चाहिँ विकास चाहिँ बन्द भयो, चाहिँ विनाश मात्रै हुन थाल्यो भन्ने त उनीहरूलाई लागिरहेको छ, तर बोल्न मिल्दैन के। त्यो बोल्नको लागि उनीहरूलाई चाहिँ अब बाध्य गराउनलाई चाहिँ जनता सडकमा आउनुपर्छ, त्यो भयो हुनुपर्छ। त्यो भयो भने राजा आउने हो बल्ल, हेर्नुहोस्।
राजा आउँछ।
नभएदेखि यतिकै ग्रहको कुराले त मैले त राज संस्थाले गर्भधारण गरिसक्यो भनेर म 78 सालमै भनेको छु, होइन? अब त्यो राज जुन गर्भधारण गरेको राज संस्था छ त्यसलाई चाहिँ हामीले जन्म दिन बाँकी छ, कुरा त्यो है।
ए कुरो हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ गुरुजी, समग्रमा कुराकानी गरियो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल धेरै ल यहाँलाई पनि धेरै धन्यवाद छ।